आज चाहिँ मैले तपाईहरुको माझमा जे जे बनाउँछु त्यही त्यही भिडियो ल्याउँछु गाइस। के बनाउँछु त्यही त्यही लिएर आउँछु, आफ्नो रेशमी खाजा घरमा लैजान्छु। Let's go. Hello दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म डिबी सुनवार, अनि यहाँहरूको माझमा आज फेरि पनि आफ्नो रेशमी घरमा लिएर आएको छु। आज चाहिँ मैले तपाईहरुको माझमा जे जे बनाउँछु त्यही त्यही भिडियो ल्याउँछु गाइस, हेर्दै। आज चाहिँ मैले यो किचनमा के के बनाउँछु त्यही त्यही लिएर आउँछु। धेरै दिन भयो तपाईहरुको माझमा भिडियो ल्याउनु नपाएको, अनि आज सो तपाईहरुको माझमा छोटो मिठो भिडियो आफ्नो रेशमी खाजा घरमा लैजान्छु। Let's go. माछा पाक्नेवाला छ। माछा आज चाहिँ विशेष रूपमा तरकारी बनाउने अरे कान्छी छोरीले, अनि माछा लिएर आएको छन्। अनि आज चाहिँ माछा पकाएर खाने, झोल बनाउने कान्छी झोल बनाएर खाने।
यस।
अनि यता चाहिँ चिया पाक्दैछ गाइस। यो कुन चिया पकायो? कफी, ब्ल्याक कफी पाक्दैछ। आजको विशेष तरकारी छ।
झन् थपेर ल्याइदिए नास्ता भन्दै थियो, उसलाई झन् फ्ल्याक्क पानी ल्याइदिएछु।
यो चाहिँ समोसा पाक्दैछ गाइस। आज धेरै दिनपछि फेरि मेरो रेसिपी। यता चाहिँ माछालाई सुप बन्दैछ है। जब यो सुप उम्लिन्छ अनि माछा तुत्रुक्क तुत्रुक्क पारेर हाल्ने। अनि गाइस यता चाहिँ समोसा पाक्दैछ है।
गाउँको तरकारी लिएर
को को हुनुहुन्छ समोसाको पारखी गाइस? अनि मेरो किचन भान्साघरमा यहाँहरूलाई सधैँ मैले चाहिँ आफ्नो भान्साघरको रेसिपीहरू के के पाक्छ भन्ने कुरो चाहिँ मैले पस्किने गर्छु। तर आज चाहिँ मैले धेरै दिनपछि यो मेरो भान्साघरको रेसिपीलाई यहाँहरूको माझमा लिएर आउने कोसिस गरेको छु। आज के के भन्छ मेरो भान्साघरमा, अनि सो कुरा चाहिँ यहाँहरूको माझमा आजको भिडियो रहनेछ। स्किप नगरेर सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला भन्ने अनुरोध गर्छु। अनि कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, अनि बिहान चाहिँ म लाइभ बसेको हुनाले सुरुदेखि मैले भिडियो बनाउनु पाइनँ। बिहान चाहिँ म लाइभ 7 बजीदेखि 9 बजीसम्म लाइभमा बस्ने भएको हुनाले क्यामेरा चाहियो नि त होइन गाइज, त्यही भएर नै मैले भ्याइनँ। अब चाहिँ अहिले अनि यता चाहिँ मेरो पाकेको परिकार आलु चप र यो चाहिँ आलु चप हो, यो चाहिँ मालपोवा है। अनि आज चाहिँ विशेष रूपमा जेरी पनि पकाएको छौँ गाइस। जेरी को को खानु भएको छ? जेरी। अनि यता चाहिँ आलु फ्राई छ भने चाहिँ यता चाहिँ रस पुरी तरकारी खाने रस है, यो चाहिँ रस तरकारी। गाइस अब चाहिँ माछा एड गरेको छ यहाँ सुपमा। आजको चाहिँ माछा चाहिँ विशेष गरेर सुप खानुपर्छ भन्छन् है। हाम्रो गाउँघरमा चाहिँ यसरी पकाउँछ गाइस। पहिला सुप पकाएर सुप उम्लेपछि माछा पछि हाल्ने गर्ने गरिन्छ। यसको चाहिँ हामी चाहिँ खोला खोलामा माछा मार्दा पनि यसरी खाने चलन छ। नुन मात्रै हाल्दा पनि मिठो हुन्छ हाम्रो गाउँतिरको चाहिँ। अनि यहाँ साग पनि ठिक पारेको छ। आज चाहिँ यो पकाउने तरिका अर्कै तरिकाको है, जमाना अनुसारको। अहिले जुनै प्रकारको माछा मासु बनाए पनि साग हाल्ने चलन छ है। पहिला पहिला चाहिँ विशेष रूपमा साग भनेको चाहिँ पपमा मात्रै हालिन्छन्, पोपको मासुमा मात्रै खुल्छ भन्छन् है। तर आजकल चाहिँ जुन माछा मासु पकाए पनि सागसब्जीहरू हरियो पकाउने गरेका छन्। यहाँ चाहिँ पोट खेल्ने साथीहरू छन् है। मेरो नियमित कस्टमर 700-800 खान्छन् दिनमा। दैनिक बिहान 1 घन्टा 2 घन्टा बसेर यसरी पोट खेल्न जाने गर्छन् साथीहरू। गाइस अब चाहिँ समोसा रेडी भयो है। यस्तो बनिएको छ समोसा। अब एउटा समोसा चाहिँ मैले चाख्छु है कस्तो छ। टिम्बुरको अचार, यो टिम्बुर मिसाएको खुर्सानीको अचार है गाइस। यो टिम्बुर मिसाएको खुर्सानीको अचार चाहिँ त खानुको स्वादै अर्को छ के। ल गाइस मैले चाहिँ पकाएर आफूले पनि चाख्नु पऱ्यो नि त होइन, कस्तो बन्यो भनेर। अहिले चाहिँ यो टिम्बुर हालेर पिसेको खुर्सानीलाई अचारको रूपमा मैले प्रयोग गरेँ गाइस।
ए के छ गेम
तातो तातो छ अनि टिम्बुर तराएर गरेको छ भने खुर्सानी पिरो भएको छ, एकदम बेस्ट छ।
को को हुनुहुन्छ है समोसाको पारखी गाइस? आज चाहिँ समोसा पकाएको अवस्था छ।
उहाँ 3 बोट आउँछ घाँटीमा गएर
जे चिज पकाए पनि एउटा चिज चाहिँ मैले चाख्ने बानी छ कि, त्यही भएर यो ज्यान बनाएको छ। खानामा चाहिँ म एकदम पारखी है, सायद म अन्तिमसम्म खाएर जान्छ होला मेरो खाना। गाइस यो चाहिँ आलु पराठा है, आलु हालिसक्यो कान्छी। गाइस माछा यस्तो तरिकाले पकाएको छ, माछा भन्दा नि सुप चाहिँ दामी छ। गाइस मैले माछा टेस्ट लिन लागेको कि नुन लागि लागेन, म त टेस्ट लिँदै ठिक हुन्छु त। हेर्नु है, राम्रो भयो। गाइस मेरो कान्छी छोरीले पकाएको माछा।